नमः शिवाय साम्बाय हरे परमात्मने प्रणतक्लेशनाशाय योगिनां पतये नमः। हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको स्कन्द महापुराणमा आधारित साउन महिनाको महिमा, साउन महिनाको महात्म्य, यो अन्तिम अध्याय अथवा 30औं अध्याय। साउन महिनाको महात्म्य जम्मा 30 अध्याय हुन्छन्, त्यो मध्येको यो अन्तिम अध्याय हो। यसमा कति कथा कति विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू भनेर सुत नामरेका पौराणिकले 88,000 ऋषिश्वरहरूका साथमा यही कुराको निवेदन गर्नुभयो। अनि यतिखेर सनकुमार सोध्नुहुन्छ, दुई हात जोडेर बिन्ती बिसाउनुहुन्छ, हे भोलेनाथ, हजुरको लागि अरूभन्दा साह्रै प्यारो यो साउन महिना किन हुन गयो रे? त अरू महिनाभन्दा साउनै महिना प्यारो भएको र साउन महिनामै पूजाआजा गर्नाले हजुर खुसी हुनुहुन्छ भनेर भन्छन् सबैजना। अब हजुरकै साथमा सोद्धाखेरि त कल्याण होला नि, थाहा पनि होला। त्यसकारण म हजुरका साथमा निवेदन गर्दछु भनेर सनकुमारले निवेदन गर्दा भगवान भोलेनाथ भन्नुहुन्छ, हेर, कियते कियते कथितं महात्म्यं श्रावणस्य हि सर्ववर्णयितुं शक्यं नालं वर्षशतैरपि। सय करोडौँ वर्ष भने पनि साउन महिनाको महत्त्व, साउन महिनाको महात्म्य बताएर त सक्दिनँ म। साउन महिनामा कसको के के महत्त्व छ त्यो सबै कुरो बताउँछु। तैपनि मलाई साउनै महिना मन परेको किन भन्ने प्रसङ्गमा चाहिँ प्रियं मम कल्याणी भूत्वा दक्षाध्वरे तनुं हिमाचल सुधा जाता तेनेयं योजिता मया। सबभन्दा मेरी प्यारी कल्याणी थिइन्, दक्ष प्रजापतिकी छोरी सतीदेवी थिइन्। सतीदेवीले आफ्ना पिताजीका घरमा ठुलो यज्ञ भएको देख्दाखेरि उनलाई जान मन लाग्यो। मलाई जाउँ भोलेनाथ भन्दै थिइन्, मैले नडेका ठाउँमा जानु हुँदैन देवी, म जाँदिनँ भने। आफ्नो माइता घरमा भएको यज्ञ नारी जातिको लागि नजाइकन किन चित्त बुझ्थ्यो बिचरा। उहाँलाई नजाऊ नजाऊ भन्दा पनि नटेरिकन गएन, प्रभु नडाकेका ठाउँमा गएर नखाइदिउँला, त्यहाँ मेरा आफन्तहरू सबजना आएका होला, एकचोटि चाहिँ हेर्न आउँछु भनेर साह्रै ढिपी गरेर उहाँ पुग्दाखेरि गएर आफ्ना बाबाका साथमा धरे धरे रुन लागिन्। आफ्ना बाबाका साथमा रुन्छन्, कराउँछिन्, आफ्नै बाबाका साथमा रोएर उनी बिन्ती बिसाउँछिन्। के भन्छन् भने, मेरो बाबा आज हजुरका लागि म के कुरा बताउँछु भने सारा प्राणीहरूका लागि कल्याण गर्ने हुनाले उहाँको नाम शिव भनिरहेको छ, सबैलाई भलो गर्ने हुनाले उहाँको नाम भोला भन्ने नाम रहेको छ। भोला भनेको पनि उहाँ, शिव भनेको पनि उहाँ, सबै प्राणीहरूका लागि कल्याण गर्ने भनेको नै उहाँ नै हुनुहुन्छ। उहाँ जस्तो ठुलो, उहाँ जस्तो राम्रो यो संसारमा अरू कोही छैन। त्यस्ता भगवान भोले बाबालाई हजुर किन निन्दा गर्नुहुन्छ भन्नुभयो। अब उहाँले त्यस्तो कुरा गर्दाखेरि यज्ञको मालिक भगवान भोलेनाथै हुनुहुन्छ, उहाँलाई बरु लिन पठाइबक्छु भन्दा त वा यज्ञको मालिक हर्ता कर्ता ब्रह्मा विष्णु छँदैछन्, त्यो त पागल हो, बौला हो भनेर हरेक प्रकारले भगवान शिवजीको दक्ष प्रजापतिले निन्दा गरे। निन्दा गर्दा सतीदेवी भन्छन्, बाबा मेरा पतिलाई त्यस्तो कुरा किन गर्नुहुन्छ, के मेरो दया लाग्दैन, माया लाग्दैन भनेर उहाँले कुराकानी गर्दा अब तँलाई त बोलाउनु त हुन्थ्यो, दया माया त लाग्थ्यो, फेरि तँलाई बोलाउँदा त्यो पाखण्डी पछि लाग्ला, पछि लाएर आउला भनेर हामीलाई बोलाउन मन लागेन। म त चाहिँ बस्न नि भनिसकेपछि बाबा म त बस्नेवाला छैन, मेरा पतिहरूको निन्दा सुनेर म किन बसौँला र यो छोरीको मरण कहाँ हुन्छ भन्ने कुरो थाहा छैन भन्दै उनी भन्छन्। यतिखेर एक मुठी परान छोरीको मरण कहाँ हुन्छ थाहा छैन, कहाँ हुन्छ थाहा छैन। एक मुठी परान छोरीको मरण कहाँ हुन्छ थाहा छैन, कहाँ हुन्छ थाहा छैन। एक मुठी परान छोरीको मरण कहाँ हुन्छ थाहा छैन, कहाँ हुन्छ थाहा छैन। छोरीको जातिले ढुक्कले बाँच्ने अधिकार पा छैन, अधिकार पा छैन। छोरीको जातिले ढुक्कले बाँच्ने अधिकार पा छैन, अधिकार पा छैन। एक मुठी परान छोरीको मरण कहाँ हुन्छ थाहा छैन, कहाँ हुन्छ थाहा छैन। छोरीको जातिले ढुक्कले बाँच्ने अधिकार पा छैन, अधिकार पा छैन। छोरीको जातिले ढुक्कले बाँच्ने अधिकार पा छैन, अधिकार पा छैन। दक्षले दिए शिवले लिए बे भएको होइन कि, बे भएको होइन कि। दक्षले दिए शिवले लिए बे भएको होइन कि, बे भएको होइन कि। दक्षले दिए शिवले लिए बे भएको होइन कि, बे भएको होइन कि। ज्वाइँ र ससुरा हुँदामा पनि माया नै छैन कि, माया नै छैन कि। ससुरा ज्वाइँ हुँदामा पनि माया पो छैन कि, माया पो छैन कि। दक्षले दियो शिवले लिए बे भएको होइन कि, बे भएको होइन कि। दक्षले दिए शिवले लिए बे भएको होइन कि, बे भएको होइन कि। ससुरा ज्वाइँ बन्नमा पनि माया नै छैन कि, माया नै छैन कि। ससुरा ज्वाइँ हुँदामा पनि माया नै छैन कि, माया कि छैन कि। डोलीमा चढी अन्मिएपछि टाढा भो जन्म घर, टाढा भो जन्म घर। डोलीमा चढी अनिमिएपछि टाढा भो जन्म घर, टाढा भो जन्म घर। डोलीमा चढी अन्मिएपछि टाढा भो जन्म घर, टाढा भो जन्म घर। बोलाउ बाबा आउनेछन् छिटो ती मेरा श्री शङ्कर, ती मेरा श्री शङ्कर।
बोलाउनुहोस् बाबा आउनेछन् छिटो, ती मेरा हुन् शङ्कर, ती मेरा हुन् शङ्कर, अरे ती मेरा हुन् शङ्कर, ती मेरा हुन् शङ्कर भनेर। बाबा हजुरले दक्ष प्रजापति हजुरले दिनुभयो, शिवले लिनुभयो, विवाह भएको होइन कि बिहे अब ससुरा ज्वाइँ हुँदामा पनि अझै माया छैन कि, अझै दया छैन कि हजुरको? किन यस्ता प्रकारले मेरा पतिदेवको निन्दा गर्नुहुन्छ? त पनि उतै लागे भन्नुहोला। जुन दिन डोलीमा उन्मेर गएपछि जन्म घर टाढा हुँदो रहेछ, पराई घर नजिक हुँदो रहेछ। तिनी शिव शङ्करलाई हजुरले बोलाउन पठाउनु भयो भने, लिन पठाउनु भयो भने अवश्यमै आउनुहुनेछ। किन यसमा गर्नुहुन्छ मेरो बाबा भनेर तिनी सब सतीदेवीले बारम्बार रुँदा रुँदाखेरि पनि तर दक्ष प्रजापति त्यो कुरा मानेनन्। मेरो उल्टो निन्दा गरेका कारण गरे सतीदेवीले हा शिव हा शिव भन्दै यज्ञ कुण्डमा यो प्राणका लागि आहुति दिइन्। पछि शिव शिव भन्दा भन्दै हिमालय पर्वतका कोखमा गएर हिमाचल सुता जाता हिमालय पर्वत छोरी पर्वतकी छोरी पार्वती भनेर तिनै योजिता मया तिनले यही साउन महिनामा व्रत बसेर मलाई प्राप्त गरिन्। पार्वतीले साउन महिनामा मेरो व्रत बसेर प्राप्त गरेका कारणले गर्दा मलाई यो साउन महिना प्यारो भयो रे। साउन महिना किनभने सेवने श्रावणे मासी तिनाबे प्रिय नभए त्यही कारणले मलाई प्यारो भयो। फेरि नाति सितो नाति चोष्ण श्रावणे मासी भूपति रे। यो साउन महिना न चिसो छ न तातो छ। तातो छ भनौँ भने एकैछिन झम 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 पानी पारेर सिउ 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 पनि पारिदिन्छ, जाडो पनि बनाउँछ। जाडो छ भनौँ भने एकैछिनमा घाम झरेर तातो पनि बनाउँछ। त्यस्तो भयो नि त, न चिसो न तातो दुइटै कुरा हुन सक्ने यो प्रकारको महिना भएको कारणले गर्दा आजको यो महिनाका बिचमा श्रावण महिनामा जसले आफ्नो निम र भक्तिपूर्वक सेतो भस्म आफ्ना शरीरमा लगाउँदछ, त्यो भस्मको पुण्ड लगाउँदछन् भनेदेखि अब निधारमा, छातीमा, नाभिमा, हातमा, कुइनामा, घाँटी, शिर, पिठी सबैतिर जसले त्रिपुर धारण गर्दछ। मानस तोके तनय मान आयुकी मानव कुमार भन्ने मन्त्रले अथवा ओम नमः शिवाय भन्ने यस्तो प्रकारका मन्त्रले जसले यो भस्म धारण गर्दछ साउन महिनामा, जसले फेरि यो साउन महिनाका बिचमा नमः शिवाय भन्ने मन्त्र जप्दछ, त्यस्तै प्रकारले गएर रुद्राक्ष लगाउँदछ भने रुद्राक्ष लगाउँदाखेरि घाँटीमा लगाउने रुद्राक्ष 108 को रुद्राक्ष हो रे। अब फेरि रुद्राक्ष लगाउने कुरामा चाहिँ 108 रुद्राक्षलाई पनि भाग लगाई लगाई लगाउनुपर्छ भनेर बताइएको छ यहाँ। त्यसमा चाहिँ कस्तो छ भने 32वटा रुद्राक्ष घाँटीमा लगाउनु, टाउकामा 22वटा रुद्राक्षको अब मुकुट जस्तो बनाउनु, दुईटा कानमा 12वटा रुद्राक्ष लगाउनु, दुईटा हातमा 24वटा रुद्राक्ष लगाउनु, दुईटा पाखुरामा 8-8वटा लगाउनु, निधारमा एउटा रुद्राक्ष राख्नु, शिखाको अग्रभागमा एउटा रुद्राक्ष राख्नु, ओम नमः शिवाय ओम नमः शिवाय यस्तो प्रकारको मन्त्र जप्नाले मेरै सुरमा प्राप्ति हुन्छ। फेरि यो अब श्रावण महिनाका समयमा ज्ञात्वे मम मत्प्रिय मासम पूजयेत् केशवं च मां कृष्णाष्टमी तत्रापि मम प्रिय तरातिथि। यो महिना त्यत्तिकै प्यारो मेरो छँदै थियो, तैपनि मेरो सबभन्दा प्रिय भगवान कृष्णको पनि यही समयमा जन्म भएको र कृष्णाष्टमी कृष्ण भगवानको जन्म भएको हुनाले मलाई साह्रै मनपर्छ। देवक्याजले तस्मिन् दिने प्रादुर्भूत हरे रे देवकीका कोखबाट भगवानले भाद्रमा अब जन्मनु भएको हो। उहाँ हुनुहुन्छ। भाद्र महिना कृष्ण पक्ष अष्टमीको दिन देवकी र वसुदेवलाई दुःख परिथ्यो किन? भाद्र महिना कृष्ण पक्ष अष्टमीको दिन, देवकी र वसुदेवलाई दुःख परिथ्यो किन? हरि हरि देवकी र वसुदेवलाई दुःख परिथ्यो किन? वर्षाकालको रातमा सिमसिमे झरी, त्यही झरीमा जन्मनु भगवान हरि। वर्षाकालको रातमा सिमसिमे झरी, त्यही झरीमा जन्मनु भगवान हरि। हरि त्यही झरीमा जन्मनु भगवान हरि। बाबा पनि जेलमा थिए, आमा पनि नेलमा। बाबा पनि जेलमा थिए, आमा पनि नेलमा। कंस भन्ने राजाले हालेको थियो जेलमा। कंस भन्ने राजाले हालेको थियो जेलमा। हरे कंस भन्ने राजाले हालेको थियो जेलमा। जेलमा कंस भन्ने राजाले हालेको थियो जेलमा। जब यस्ता प्रकारले भगवान परमात्मा प्रभु राजा कंसले थुनेर राखेको मथुरा कारागारको जेलमा मेरो प्यारो भगवान श्रीकृष्णको पनि यही समयमा उदय भएको, यही वर्षामा उदय भएको हुनाले मलाई यो वर्षा ऋतु साह्रै प्रिय लाग्छ भनेर भगवान भोले बाबाले सुनाइदिनु भयो। अब यतिखेर सनतकुमार फेरि भन्नुहुन्छ, हे पार्वतीपति, साउन महिनामा जुन जुन कर्म गर्दाखेरि कल्याण हुन्छ त्यो सबै कुरो मलाई बताइबक्सु, म एकचोटि फेरि सुन्न चाहन्छु भन्न लाग्दा मैले बिर्सिसकेँ। अब मलाई त्यो साउन महिनामा जति हजुरले बताउनु भएको थियो, आज अहिलेसम्म बताएको कथाहरू छन्, त्यो कथाको बारेमा बताइबक्छु भनेर सोद्धा भगवान् शिवजीले भन्नुभयो, सावधान भएर सुन्नु। सबभन्दा पहिला शौनकले सुतजीसँग प्रश्न गर्नुभएको, सुतजीले उत्तर दिनुभएको, त्यो बेला श्रोताको गुण कस्तो प्रकारको हुन्छ भनेर सोधिएको र श्रावण महिनाको नाम कसरी रहेको नाम सहितको सम्पूर्ण कथन गरिएको थियो। त्यसभन्दा नक्त व्रतको विधिको बारेमा बताइयो। शिवजीलाई साउन महिनामा रुद्राभिषेक गर्नाले, भगवान शिवजीलाई रुद्री पाठ गरेर रुद्राभिषेक गर्नाले के फल प्राप्ति हुन्छ, लाखबत्ती बाल्नाले के हुन्छ, दीपदान गर्नाले के हुन्छ र प्रिय वस्तुको त्याग गर्नाले के हुन्छ। रुद्राभिषेकमा पञ्चामृतको महत्त्व, पञ्चामृत ग्रहण गर्नाले के हुन्छ, मौन व्रत धारण गर्नाले के हुन्छ भनेर मौन व्रतको महत्त्व र त्यसभन्दा पछाडि सोमबारका दिनमा अब यो विशेष पूजा र अनि 11 सुते बत्तीको पूजाको विधान, अनुदन नामरेको व्रतको बारेमा व्याख्या गरिएको। त्यसभन्दा पछाडि हविष्यान्नको बारेमा पातमा भोजन गर्नाले के हुन्छ, सागको त्याग गर्नाले के हुन्छ, भुइँमा सुते के हुन्छ, बिहान उठेर नुहाए के हुन्छ, अब भगवान शिवजीको पूजा लिङ्गमा पूजा गर्नाले के हुन्छ, जप गर्नाले के हुन्छ, अब प्रदक्षिणा गर्नाले के हुन्छ, नमस्कार गर्नाले के हुन्छ, वेद पारायण गर्नाले के हुन्छ, पुरुषका विधिले पूजा गर्दा के हुन्छ, ग्रह पूजा गर्दा के हुन्छ, आइतबारको व्रतको बारेमा, सोमबारको व्रतको बारेमा, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार कसको व्रत बस्नुपर्छ त्यो बारको बारेमा, अनि रोटक व्रतको महिमा, त्यसभन्दा पछाडि औदुम्बर नामरेको व्रतको महिमा, स्वर्ण गौरी व्रतको महिमा, दुर्वा गणपति व्रतको महिमा, नागपञ्चमीको महिमा, सुपोदन षष्ठीको महिमा, शीतला सप्तमीको महिमा, देवीको लागि अष्टमीमा पवित्रारोपण गर्ने कुरा भयो। नवमीका दिनमा दुर्गा देवीको पूजाको बारे कथा, दशमीका दिन आशा व्रतको बारेमा, एकादशी व्रतको बारेमा, द्वादशी तिथिमा भगवान श्रीहरिका लागि पवित्र आरोपण गर्नुपर्ने विषयका चर्चाहरू, त्रयोदशीका दिनमा कामदेवको पूजाको बारेमा, चतुर्दशीका दिनमा शिवजीलाई पवित्रारोपण गर्नुपर्ने कथाहरू भयो। अनि पूर्णिमा तिथिमा गएर उपाकर्म उपसर्जन कर्म, श्रावणी कर्म, त्यहाँभन्दा पछि सर्पलाई बलिदान गर्नुपर्ने कुराहरू भयो। त्यसपछि हयग्रीवको जन्मोत्सवको बारेमा, सभा दीप बालेको प्रसङ्गमा रक्षाबन्धनको महत्त्व, त्यहाँभन्दा पछि सङ्कष्ट नाशन चतुर्थी व्रत, कृष्ण जन्माष्टमीको व्रत, त्यसभन्दा पछाडि पिठोर नामरेको व्रत, पोला नामरेको व्रत, कुशको ग्रहण गर्ने कुराहरू, सबै नदीहरूको रजोधर्म सिंह राशिमा वा सुरुवात भएपछि भनेको भदौ महिनामा गाईले सुत्केरी हुँदाखेरिको दोषको शान्ति, कर्कट सङ्क्रान्तिको समयमा साउन अब मास महिनाभरि कर्कट सङ्क्रान्ति भन्न खोजेको कुरा चाहिँ साउने सङ्क्रान्तिदेखि भाद्र सङ्क्रान्तिको दिनसम्म साउन महिनामा दान गर्नुपर्ने कुराहरू, स्नान गर्ने कुराको महिमाहरू र अगस्तीलाई अर्घ दान गर्ने कुराको महिमा, सबै व्रतकालको तिथि निर्णयको बारेमा सबै प्रकारका कथाहरू र यो साउन महिनाको मास पाठ पारायण श्रवण गर्नाले के हुन्छ, यसको व्रतको उद्यापनको बारेमा सबै कुरा हजुरका लागि मैले महिमाहरू मैले सुनाएँ। हे पछि यो साउन महिनाको जो विधानपूर्वक एक भक्त भएर यसको कथा सुन्छ भने त्यो मेरो लागि साह्रै प्यारो छ भनेर बुझाइदिनु भयो भने यता सुत नामरेका पौराणिक शौनकादि ऋषिहरूलाई भन्नुभयो। शिवजीका यस्ता प्रकारका अमृतमयी वचन सुनिसकेपछि सनतकुमार पनि अत्यन्त प्रसन्न हुनुभयो। साउन महिनामा स्तुति गर्दै भगवान शिवजीको लागि हृदयमा धारणा गर्दै देवर्षि श्रेष्ठ तिनी सनतकुमारजी पनि शिवजीसँग बिदा मागेर आफ्ना धाममा जानुभयो भने भगवान परमात्मा सदाशिव पनि कैलाश पर्वतमा आनन्दका साथमा रहनुभयो। यस्तो प्रकारको पवित्र श्रावण महिनाको मैले महिमा महत्त्व सुनाएँ। अब तपाईँ के सुन्ने इच्छा गर्नुहुन्छ?